यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
नमस्कार, स्वागत छ कार्यक्रम करेन्ट न्युजमा। म नयन सापकोटा। कार्यक्रम करेन्ट न्युजमा हामी कुनै पनि विषयको उठान मात्रै गर्दैनौं, त्यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौं। दर्शकवृन्द, संविधान जारीपछि अहिले दुईवटा सरकार परिवर्तन भएको छ। अघिल्लो केपी ओली नेतृत्वको सरकार र अहिले नेकपा माओवादी केन्द्रको नेतृत्वमा प्रचण्ड देशको प्रधानमन्त्री भएका छन्। सरकार परिवर्तनसँगै प्रचण्ड नेतृत्वको सरकारले दुई छिमेकी मुलुक भारत र चीनमा दुई उपप्रधानमन्त्रीलाई प्रधानमन्त्रीको विशेष दूतका रूपमा पठायो। आज हामी दुई उपप्रधानमन्त्रीको छिमेकी देशको भ्रमणले के गर्यो त, यो विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदैछौँ। पछि जुन रूपमा भारत र नेपालको स्थितिमा देखा पर्यो, त्यसको असर नेपाली राजनीतिमा त थियो नै, सर्वसाधारणमा समेत एक प्रकारको तरंग सिर्जना गरिदियो। अघिल्लो सरकारले मिलाउन नसकेको सम्बन्धलाई मिलाउन भन्दै सरकारले उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिलाई भारत भ्रमणमा पठायो। मंगलबार निधि भारत भ्रमण सकाएर स्वदेश फर्किनु भएको छ। कस्तो रह्यो त उहाँको भारत भ्रमण, हेरौं निधिको भनाई।
म विशेष दूतको हैसियतले जुन गएको थिएँ त्यसलाई त्यहाँको सरकारले र त्यहाँको राजनीतिक दलका नेताहरूले उच्च महत्व दिएर बडो सम्मानपूर्वक र सौहार्दपूर्ण वातावरणमा त्यहाँ कुराकानी भएको छ र सम्बन्ध नयाँ किसिमले फेरि नयाँ उचाइमा जाने किसिमले छलफल वार्ताहरू त्यहाँ भएको छ। मैले त्यहाँ नेपाल सरकारको प्राथमिकताहरू, संविधानको कार्यान्वयन र संविधानको कार्यान्वयनको लागि 2074 माघ 7 गते भित्रमा नै तीनटा निर्वाचन सम्पन्न गराउनु नेपाल सरकारको प्राथमिकता रहेको मैले उहाँहरूसँग सेयर गरेँ, सबै अधिकारीहरूसँग। त्यो मेरो मुख्य यात्राको विशेष दूतको हैसियतले उद्देश्य थियो त्यहाँ नेपालमा राजनीतिक घटनाक्रमको बारेमा सेयर गर्नु र त्यस्तै उच्च अधिकारीहरूको नेपाल र भारत भ्रमणको पूर्व तयारी गर्नु, वातावरण बनाउनु। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणको बारेमा निश्चित भएको छ। त्यस्तै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको पनि भारत भ्रमण शीघ्र नै हुने निश्चित भएको छ र नेपालका राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीको पनि भारत भ्रमण निश्चित भएको छ र अत्यन्त उच्च महत्व दिएर नेपालको नयाँ सरकारलाई नयाँ सरकारको प्रतिनिधि विशेष दूत भएर प्रधानमन्त्री गर्नुभयो र उहाँले अत्यन्त सम्मान दिनुभएको छ र म त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै नेपाल र भारतको बीचको सम्बन्धलाई जो बीचमा अलिकति तिक्तता देखिएको थियो त्यो सम्बन्ध पुनः सुधार गर्ने उद्देश्य पनि हो। छिमेकी मुलुकहरूसँग नेपाल सरकारको सम्बन्ध सुधार गर्ने र शान्ति, स्थिरता र विकासमा सहयोग र दुई देशको सहयोगको आदान प्रदान र सहयोगात्मक सम्बन्धलाई सुनिश्चित गर्ने उद्देश्य नै हो। त्यसै अनुरूप नेपाल र भारतको सम्बन्ध मैले जुन महसुस गरेँ अत्यन्तै राम्रो बनेको छ र हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीको भारत भ्रमणको बेलामा यसको पुष्टि हुनेछ भन्ने मैले ठानेको छु, म ढुक्क छु त्यसमा। दुई देशको सम्बन्ध असाध्यै राम्रो भएको छ र म यो भ्रमणबाट असाध्यै सन्तुष्ट भएको छु। यो भ्रमण सफल भएको छ। हाम्रो जुन उद्देश्यको लागि म गएको थिएँ, प्रधानमन्त्रीजीले जब मलाई पठाउनु भएको थियो, मलाई सम्मान गर्नु, मलाई भेटघाटलाई महत्त्व दिनु र राजनीतिक कुराकानीदेखि लिएर विकासका कुराकानीहरू बारेमा उच्च महत्त्व दिएर छलफल गर्नु र समर्थन गर्छौँ हामी नेपालको सम्पूर्ण सरकारको प्राथमिकतालाई भनेर भन्नु भनेको अहिलेको प्रधानमन्त्रीको दूतको हैसियतले गएको हुनाले यो सम्भव भएको हो र अत्यन्त सफल भ्रमण भएको छ म भन्न चाहन्छु।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आफ्नो भारत भ्रमणले दुई देशको सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। आफ्नो उद्देश्य पूरा भएको र भ्रमण सफल भएको पनि बताएका छन्। उनले अझ यो पनि भनेका छन् कि यसको परिणाम प्रधानमन्त्रीको आगामी भ्रमणमा देखिने समेत बताएका छन्। हुन त उनले भारत भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्रीदेखि विदेश मन्त्री लगायतसँग भेटवार्ता गरेका थिए। केही भारतीय राजनीतिक नेतृत्वसँग नेपालमा भइरहेको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि जानकारी गराएका थिए। निधिले भारतीय सरकारी अधिकारीसँग भएको भेटमा यसअघि दुई देशबीच भएका सम्झौता र विकास निर्माणका काम अघि बढाउने कुरा भएको बताएका छन्। यो भ्रमण जे जस्तो भए पनि नेपाल भारत बीचको सम्बन्ध र भारत भ्रमणबारे के भन्छन् त एक परराष्ट्रविदको धारणा अब यहाँ राख्दैछौँ।
मेरो विश्लेषणमा के छ भन्दाखेरि एउटा नेपाल र भारत यो सम्बन्ध यो एउटा थ्रेसोल्डमा चाहिँ बडा यो एउटा सङ्क्रमण अवस्थामा अवस्थित छ। किनभने हिजोसम्म चीन भन्ने कुरा भने राजनीतिक रूपबाट धेरै प्रस्तुत, तर चाहिँ कारोबारको रूपबाट त्यति चाहिँ हामीले चाहिँ सरोकारवाला मुलुकै कम रूपबाट प्रस्तुत भएको थियो त्यो टाइममा। त्यसकारण त्यो चाहिँ अब त्यो हुँदाले चाहिँ हामीलाई ओभर एबन्डेन्स चाहिँ हाम्रो दक्षिण मुलुकमा बढी चाहिँ देखियो होइन। त्यो साधारण त त्यो नेचुरल कुरा, प्राकृतिक कुरा पनि हो। तर अहिले जुन हिसाबबाट चीन अगाडि बढेको छ, विश्वको शक्तिमान राष्ट्र त अब दोस्रो आर्थिक शक्तिमान राष्ट्र त भइसक्यो, त्यो पहिलो नम्बरमा जाने त्यो तर्खरमा छ भन्दाखेरि अब त्यो हिसाबबाट फेरि चीनको पनि अब जुन रफ्तारमा अगाडि बढेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, उसले चाहिँ बजारको चाहिँ आफ्नो चाहिँ बजार विस्तृतकरणको क्रममा चाहिँ ठुलो बजार युरोपमा अफ्रिकामा त खोजिरहेको छ भने यो पार्टमा चाहिँ बढी खोजिराखेको छ, इन्टरेक्सन खोजिराखेको छ। त्यो हिसाबबाट अहिले भनौँ भने आजको 12-15 वर्षसम्म चाहिँ भारत र चीनको बिचमा एउटा नगण्य रूपबाट व्यापार छ। अहिले एक अरब डलरभन्दा 100 अरब डलरभन्दा बढी भइसकेको छ भने वर्षको 10-20% बढ्दैछ। आगामी 4-5 वर्षमा यसलाई 250 अरब डलर, 240 अरब डलर हाराहारी पुर्याउने उनीहरूको योजनाबद्ध रूपबाट अगाडि गइराखेको छ। त्यही किसिमबाट इन्फ्रास्ट्रक्चर पनि त्यहाँ बढिराखेको छ। अब त्यो हिसाबबाट अब चीनको यहाँले कुरा उठाउनु भयो। चीनको कुरामा अहिले चीनमा पनि अब हुन त त्यहाँको सरदर त्यहाँको यो चाहिँ पर क्यापिटा त्यहाँ ग्रोथ लगभग 7% छ र तर चीनको पश्चिमतिरको, साउथतिरको, दक्षिणतिरको टिबेट एरियाको हेर्दाखेरि अलमोस्ट 10% हाराहारीमा उसको चाहिँ यो आर्थिक वृद्धि दर छ। अब चीनको बढी कन्सन्ट्रेसन चाहिँ बढी साउथतिर टिबेट एरिया, त्यहाँ वान बेल्ट वान रोडको धारणाले अगाडि बढ्दैछ। त्यो हिसाबबाट बढी चीनको चाहिँ अब त्यहाँ अवस्थिति बढी चाहिँ त्यो इम्पोर्टेन्ट रूपबाट त्यहाँ आउँदैछ। त्यसले नेचुरली अब अहिले 100 बिलियन डलरबाट अब अर्को 3-4 वर्षमा 240 बिलियन डलर पुर्याउने उनीहरूको त्यो लक्ष्य छ। त्यो कसरी मिट हुन्छ भन्दाखेरि त्यो अहिले हाम्रो चाहिँ त्यो खाका पढ्दाखेरि के देखिन्छ भन्दाखेरि नेचुरली अब भारतमा उत्तरी भारत बिहार उत्तर प्रदेश र बङ्गाल बढी जनसङ्ख्या भएको क्रय शक्ति त त्यहाँ हुन्छ। बढी जनसङ्ख्या क्रय शक्ति दुईटा, एउटा जनसङ्ख्याको आधारमा, यो एउटा प्रति व्यक्ति आयको आधारमा, जनसङ्ख्याको आयमा ठुलो क्रय शक्ति त्यहाँ छ। मेरो विचारमा त्योतिर बढी आकर्षित चीन चाहिँ छ। त्यो हिसाबबाट अहिले आगामी दिनमा भन्दाखेरि यो आगामी दिनमा चीनको चाहिँ चीन र भारतको एउटा नेचुरल, सजिलो भन्दा पनि यो एउटा नेचुरल कोर्स के छ भन्दाखेरि इन्टरेक्सन नेपाल थ्रु हुने इन्टरेक्सन बढी महत्त्वपूर्ण होला जस्तो लाग्छ। त्यो भोलिको दिनको निमित्त हामीले अब हामीले कसरी तयार गर्ने, त्यो दीर्घकालीन सोच हामीले राख्ने कि नराख्ने, त्यसमा निश्चय पनि हामीले आँखा चिम्ने त सक्दैनौँ।
बेला बेलामा हुने छिमेकको भ्रमणले दुई देशको सम्बन्धमा के कस्तो परिवर्तन भयो र यसले कस्तो प्रभाव पार्यो भन्ने कुरामा विश्लेषण गर्नुपर्ने हुन्छ। जसरी कुनै पनि देशको परराष्ट्र नीति मजबुत पार्न सकिएन भने त्यसले गलत बाटो तय गर्न सक्छ, जसका लागि सरकारले पनि त्यही अनुरूपको विज्ञ टोली निर्माण गर्न सक्नुपर्दछ। जसरी भारत छिमेकी मुलुक हो भने उत्तरको अर्को छिमेकी मुलुकको रूपमा चीन रहेको छ। सरकारले केही दिन पहिले उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरालाई चीन भ्रमणमा पठाएको थियो। गत शनिबार महरा स्वदेश फर्किनु भएको थियो। अघिल्लो सरकारले गरेका दुई देश बीचको सम्झौता र भएको सम्बन्धलाई सुदृढ बनाउन प्रधानमन्त्री प्रचण्डका विशेष दूतका रूपमा चीन भ्रमणबाट फर्किएका थिए महरा।
यहाँको सरकारको विशेष सरकार र प्रधानमन्त्रीको विशेष प्रतिनिधिका रूपमा गएका थियौँ। हाम्रो भ्रमण टोलीमा म, परराष्ट्र मन्त्रालयका सहसचिव झपेन्द्र अर्याल, त्यसपछि हामीले राजदूतावास बेजिङ स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत Harishchandra Ghimire, economic minister Vinod Acharya, second secretary Savitri Oli, उहाँसँगै हामीले यो प्रतिनिधिमण्डलको नेतृत्वकोमा उहाँ रहनु सदस्यको रूपमा रहनुभयो। र आज बिहान फेरि हामीले ल्हासा एयरपोर्टमा त्यहाँको उपाध्यक्षसँग पनि भेट गऱ्यौँ। त्यहाँ जनरल काउन्सिलर हाम्रो कन्सुलर जनरल गोविन्द कार्की र कन्सुलर पुरुषोत्तम ढुङ्गेल पनि यहाँ सहभागी हुनुभयो। हामी दुई दिन बेजिङमा, एक दिन चेन्दुमा हिजो हाम्रो भ्रमणको कार्यक्रम थियो। भ्रमण चाहिँ निकै उत्साहपूर्ण र फलदायी भएको हामीले ठानेका छौँ। यो भ्रमणको क्रममा चिनिया विदेश मन्त्री वाङ यी, चिनिया प्रिमियर ली खछ्याङ र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका मिनिस्टर र उपमन्त्री भाइस मिनिस्टर सङ ताओ र मिस्टर जङ उहाँहरूसँग हिजो हामी सिचुवान प्रोभिन्सियल सिपिसीका सेक्रेटरी प्रोभिन्सियल लेभलका र आज मैले भनिहालेँ उहाँसँग यति भेट गऱ्यौँ। हाम्रो भेटको विषयवस्तुका दृष्टिकोणले हामी सबभन्दा पहिले विदेश मन्त्रीलाई हामीले हाम्रो राष्ट्रपतिले लेख्नुभएको राष्ट्रपतिलाई लेखेको निम्ताको पत्र, भ्रमणको निम्ताको पत्र र दोस्रो प्रधानमन्त्री उहाँको प्रधानमन्त्रीलाई लेखेको निम्ताको पत्र दियौँ। उहाँले एकदम पोजिटिभ रेस्पोन्स गर्नुभयो। उहाँसँगको मिटिङमा हामीले दुई देशबीचका सम्बन्ध विगतदेखि अहिलेसम्म ऐतिहासिक रूपमा कायम रहेको र यसलाई निरन्तर अगाडि बढाउने कुरा राख्यौँ। नेपालको स्थितिको विषयमा संविधान घोषणा, त्यसपछि नयाँ सरकार निर्माण र नयाँ सरकारका दायित्वहरूको विषयमा हामीले राख्यौँ र उहाँले यसलाई असाध्यै राम्रोसँग एप्रिसिएट गर्नुभयो र नेपालमा अहिलेसम्म विगतका सरकारलेदेखि अहिलेसम्म गरेका सबै सहमतिहरू सम्झौताहरूलाई कन्टिन्यू गर्ने हामीले बतायौँ। उहाँहरू खुसीका साथ नेपाललाई महत्त्वका साथ सहयोग गर्ने कुरा पनि उहाँहरूले राख्नुभयो। निकै राम्रो भयो। त्यसपछि उहाँले फेरि हाम्रो प्रतिनिधिमण्डलको सम्मानमा युवा भोजको पनि आयोजना गर्नुभयो। हामी त्यहाँ पनि सहभागी भयौँ र हामीले इन्फर्मल कुराकानी पनि धेरै गऱ्यौँ। त्यसपछि अर्को दिन चिनिया प्रिमियर लीसँग हामी भेट्यौँ र लीसँग कुरा हामीले आधा घन्टा कुरा गऱ्यौँ र कुरा निकै मैले विदेश मन्त्रीसँग राखेकै कुरा राखेँ। भ्रमणको विषयमा निकै स्पष्टका साथ उहाँले निकै स्वागत गर्नुभयो। भ्रमणको लागि तपाईँले जुन निम्ता पठाउनु त्यसको लागि स्वागत गर्दछौँ र सकारात्मक स्वागत गर्नु उहाँले दुवै देशका परराष्ट्र मन्त्रालयहरू स्ट्यान्ड बाई रहेर समन्वय गर्ने भन्नुभयो र नेपाल भ्रमणको सकारात्मक सन्देश हामीले पायौँ र ठोस उहाँहरूले लिडरसिपसँग सल्लाह गरेर गर्ने कुरा पनि गर्नुभएको छ। त्यसपछि दुई देशबीचको सम्बन्धका विषयमा र सहयोगको सम्बन्धमा पनि हामीले कुरा गऱ्यौँ, संक्षिप्तमा कुरा गऱ्यौँ। कन्टिन्यू हुने, हाम्रो निरन्तर सहयोग जारी राख्ने, नयाँ सम्भावनाहरूको खोजी गर्ने र नेपालसँगको सम्बन्ध अझ प्रगाढ बनाउने कुरा चिनिया प्रिमियरले राख्नुभयो। त्यस्तै आएर चिनिया कम्युनिस्ट पार्टीका नेतासँगको छलफलमा राजनीतिक, मैले अगाडि भनेको राजनीतिक स्थिति सहित दुई पार्टीका बीचको सम्बन्धको विषयमा कुरा भयो। खास गरेर पार्टी निर्माणको विषयमा, पार्टी एकताको विषयमा उहाँले निकै चासो प्रमाण ढङ्गले कुरा राख्नुभयो। 2 घन्टा मैले उहाँसँग कुरा गरेँ। त्यसपछि हामी हिजो सिचुवान आइसकेपछि सिचुवानमा दुईटा, एउटा planning hall, exhibition planning hall हामी निरीक्षण गऱ्यौँ, जो विगतको सिचुवान कस्तो छ, चेन्दु कस्तो छ, अहिले कस्तो छ र भविष्यमा के सोच छ भन्ने कुरा प्रष्ट उहाँले राख्नुभयो, देखाउनु पनि भयो। त्यो निकै हामीलाई उत्साह बनायो। त्यसपछि एउटा म्युजियम, सिचुवान म्युजियम पनि हेऱ्यौँ। त्यहाँ ऐतिहासिक पुरातात्विक महत्त्वका विषयहरू हामीले पायौँ र बेलुकी सिचुवानका सेक्रेटरीसँग कुरा गर्दाखेरि पनि राजनैतिक कुरा लगायत दुई पार्टी बीचका, दुई देश बीचका सम्बन्धको विषयमा मैले अगाडि जो भने ती विषयमा हामीले छलफल गऱ्यौँ। आज बिहान वास्तवमा हामी त अब यो ट्रान्जिटको रुटमै थियौँ, तर उहाँले निकै चासोका साथ झन्डै 1 घन्टा जति कुरा गर्नुभयो र यो कुरामा हामीले खास गरेर तिब्बत र नेपालको बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने, चीन र नेपालको बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा उहाँले धेरै कुरा जिज्ञासा राख्नुभयो र हामीले त्यो जिज्ञासाको उत्तर दिने कोसिस गऱ्यौँ। यस विषयमा खास गरेर यो कनेक्टिभिटी, नेपाल र चीनको बीचको कनेक्टिभिटीलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने हामीले पनि त्यो कुरा राख्यौँ, उहाँहरूले पनि त्यो जिज्ञासा राख्नुभयो। संक्षेपमा चीन भ्रमण सफल र फलदायी भएको हामीले अनुभूत गरेका छौँ।
अहिले सरकार गठन भएको करिब एक महिना हुन लागिसक्यो, तर सरकारले पूर्णता पाउन सकेको छैन। तर सरकारले दुई उपप्रधानमन्त्रीलाई छिमेकी मुलुक पठाएर सम्बन्ध सुदृढ र संविधान कार्यान्वयनका लागि पनि यो भ्रमणले केही भूमिका निर्वाह गर्न सक्छ भन्ने आकलन गरेको छ। जे भए पनि चीनसँगको सम्बन्धलाई भन्दा बढी भारतसँगको सम्बन्धलाई चासो दिनुको कारण के होला? नेपाल भारत सम्बन्धका जानकारको धारणा यस्तो छ।
खास गरेर हामीले अहिलेको वर्तमान नेपाल सरकारको जुन डिप्लोमेटिक पोलिसी छ यसलाई हामी पहिले पोजिटिभ ढङ्गले नै हेरौँ। यो चाइनामा एउटा कम्युनिस्ट ब्याकग्राउन्ड भएको महाराजीले पठाउनु भयो भने एउटा डेमोक्रेटिक ब्याकग्राउन्ड भएको मान्छे निधिजीलाई चाहिँ दिल्ली चाहिँ भ्रमण गराउनु भयो र खास गरेर नेपालको आर्थिक विकासमा दुईटै छिमेकी मुलुकको भूमिका अहम भएकोले यो डिप्लोमेटिक स्ट्राटेजी, कूटनीतिक रणनीति एकदमै पोजिटिभ, सकारात्मक नै हुन्छ यदि हामी यसलाई वास्तविक रूपमा एकदम अवतरित गर्यो भने, रूपान्तरण गर्न सक्यो भने। खालि खोक्रो कुरा गरेर हाई लेभलको भिजिट गराएर डिनर र डिस्को राजनीति गराएर चाहिँ हामी गर्यो भने हामीको हातमा चाहिँ केही आउँदैन, केही फल प्राप्ति हुँदैन। यो जुन थियोरिटिकली जुन छ, सैद्धान्तिक रूपमा छ, यसलाई चाहिँ हामी पोजिटिभली ढङ्गले लिनुपर्छ। किन भन्दाखेरि यो सरकारको जुन गठन छ नि, यो गठबन्धन भन्दा पनि राजनीतिक भाषामा यसलाई गठजोर भनिन्छ। यो बाध्यात्मक परिस्थितिबाट गठन भएको यो सरकार हो। त्यसकारण गठजोरलाई बलियो गर्नको लागि छिमेकी मुलुकहरूको चाहिँ सद्भावना र सहयोग एकदमै आवश्यक भएको हुनाले फर्स्ट चाहिँ सरकारको नीति नै चाहिँ डिप्लोमेटिक भिजिटबाट चाहिँ सुरु गर्ने भएको यो चाहिँ एकदमै राम्रो पक्ष हो। यसबाट आज जस्तो कि हामी छापामा पढ्न पायौँ कि चाइनाको हाई लेभलको भिजिट, प्रेसिडेन्टको भिजिट हुनेछ आफ्टर लङ टाइम, यो चाहिँ एउटा हामीले खबर पढ्न पायौँ, एकदमै चाहिँ उत्साहवर्धक छ। र अर्को कुरा चाहिँ मोदीको भिजिट चाहिँ यो रिलिजियस प्लेसेसहरूमा रिलिजियस प्रमोसन, टुरिज्म प्रमोसनको लागि मोदीको भिजिट चाहिँ राम्रो हुन्छ। त्यसबाट चाहिँ भारतको म्याक्सिमम हिन्दूवादी हिन्दू जनसमुदायको भिजिट चाहिँ व्यापक रूपमा नेपालमा हुने सम्भावना हुन सक्छ र चाइनाको पनि हुन सक्छ। र खास गरेर हामीले यसमा एउटा क्रिटिकली बुझ्नुपर्ने कुरा के हो भने चाइनाको चाहिँ नीति अहिले चाहिँ के छ भने जबसम्म इन्डियासँग एकदमै राम्रो रिलेसन्स हुँदैन भने चाइनाको इन्भेस्टमेन्ट नेपालमा हुने न्यून चान्स छ। त्यसकारण एकदमै ब्यालेन्स गरेर दुईटै तर्फबाट चाहिँ हाम्रो चाहिँ हाई लेभलको जुन भिजिट भएको छ दिल्ली र खास गरेर प्रेसिडेन्टको चाइना जुन भिजिट भएको छ, यो चाहिँ यसलाई चाहिँ हामी एकदमै सकारात्मक रूपमा लगिरहेको। तर विथ कन्डिसन रिजर्भेसन के छ भने यो चाहिँ थ्योरी हो, यो थ्योरीलाई चाहिँ प्र्याग्मेटिक भएर व्यवहारिक भएर यसलाई कसरी हामी अवतरित गराउँछौँ, रूपान्तरित गराउँछौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ सिप, हाम्रो चाहिँ बुद्धि, हाम्रो विवेक र हाम्रो योजनामा चाहिँ निर्भर हुन्छ। यसलाई म चाहिँ त्यसरी लिएको छु। आशा त्यही हुन्छ, सुमधुर सम्बन्ध भयो, राम्रो चाहिँ भयो, सकारात्मक भयो। तर यसलाई चाहिँ कूटनीतिक रूपमा चाहिँ हामी हेर्दाखेरि यो निधिजीको भिजिटलाई चाहिँ हामी किन योभन्दा बढी उत्साही भएर हेर्छौँ भन्दाखेरि कमल थापाको जुन भिजिट थियो त्यो भिजिटमा चाहिँ हामी चाहिँ के गरेका थियौँ भने टेन्सनलाई रिड्युस गर्नको लागि कमल थापाको वान भिजिट आफ्टर भिजिट चाहिँ हामी चाहिँ केही लिनको लागि, भारतको लागि सहयोगको लागि त्यतिखेर हाम्रो जुन आन्तरिक अवस्था थियो हामी छटपटाइरहेको अवस्थामा चाहिँ भएको भिजिट थियो। त्यसकारण त्यो फेसियल डिप्लोमेटिक बडी ल्याङ्ग्वेज हेर्दाखेरि त्यो बडी ल्याङ्ग्वेज र अहिलेको निधिको भिजिटको बडी ल्याङ्ग्वेजमा चाहिँ भाषा सेम भए तापनि बडी ल्याङ्ग्वेजमा चाहिँ केही उत्साह देखिन्छ। र कुन हदसम्म भन्दाखेरि कि यो निधिजीको भिजिट जुन छ त्यो चाहिँ अब India has no other alternatives. अहिले चाहिँ के भएको छ भने भारतले यदि यो सरकारलाई सहयोग गरेन, अहिलेको परिस्थितिमा नेपाललाई सहयोग गरेन भने, अहिले संविधानलाई इम्प्लिमेन्टेसनमा सहयोग गरेन भने इन्डियाको डिप्लोमेटिक फेलियर र डिप्लोमेटिक क्वेसन्स मार्क लाग्न सक्छ। त्यसकारण भारतीय कूटनीतिज्ञहरूले पनि यसलाई चाहिँ बढी महत्त्व दिएर यसलाई चाहिँ उच्च हाई स्टिममा चाहिँ देखेको चाहिँ मैले महसुस गरेको छु। त्यसकारण भाषा त्यही भए तापनि बडी ल्याङ्ग्वेज समथिङ डिफरेन्ट छ, समथिङ एक्साइटिङ लागिरहेको छ।
जे होस्, सरकारले उठाएको पछिल्लो कदमले दुई देशबीचको सम्बन्धमा सुधार आउने अपेक्षा गर्न सकिनेछ, तर व्यवहारिक रूपमा नदेखिएसम्म यसको कुनै अर्थ रहने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। कार्यक्रमबाट म नयन सापकोटा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।